सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्छु भनिसकेको छ त। मैले अघि नै भने त ऐनमा समस्या छ भने हामी ऐन बनाऊ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका
राप्रपा है, रासपा होइन।
नेता, संसदीय दलका नेता माननीय ज्ञानेन्द्र शाही आफै गाडी चलाएर, बिआइडी गाडी चलाएर यतिखेर
राप्रपा नि होइन, माननीय दाइ यता पछाडि आऊ, यहाँ थोरै दाइ पार्किङ भएको छ दाइ। अब त
आउँदै हुनुहुन्छ ज्ञानेन्द्र शाही।
पार्टी राप्रपाका सांसद, संसद दलका नेता मान्यज्यू, अब यो थोरै विषय
अब
थोरै यो
जस्तो अहिले थोरै थोरै जस्तो यो
तपाईँहरूकै कार्यक्रममा आएको त्यहीँ बोलाउनु लाग्यो
एक मिनट के,
अहिले सुकुम्बासी बस्ती हटाउने जुन
अरे यसो नगर न।
एक मिनट।
सरकारको अभियान छ, यहाँले खुलेर एक प्रकारको समर्थन गरेको जस्तो पनि देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अनि हिजो मैले भनिसकेँ त यो विषयमा, मैले हिजो मेरो आफ्नो आधिकारिक स्टेटमेन्ट हिजो जारी गरिसकेँ। स्पष्ट कुरा के छ भने सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुन् उनीहरूको व्यवस्थापन राज्यले गर्नुपर्छ, जो गरी पनि रहेछ। तर जो सुकुम्बासीको नाममा हुकुमबासी प्रवृत्ति चलाइरहेका हुन् उनीहरूलाई कानुनी कटघरामा ल्याउनै पर्छ।
यो विरोधको आभास चाहिँ किन भइरहेछ?
वास्तविक
अब तपाईँले भन्नुभएको छ रचनात्मक रूपमा हामी सहयोग गर्न चाहन्छौँ, प्रतिपक्ष भनेको रचनात्मक रूपमा सहयोग पनि गर्ने हो, तर कहीँ कतै प्रतिपक्षले फेरि यो विरोध मात्रै गरेको जस्तो देखिन्छ, के हो?
होइन, यस्तो हो, प्रतिपक्ष भनेको विरोधी होइन, सहयात्री हो नि त। सहयात्री भनेको कहाँनिर सरकारले जनताका हितमा काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई सचेत गराउने, जानेर सरकारले राम्रो काम गरिरहेको छ त्यसलाई अझ साथ दिएर अगाडि बढ्ने हो।
भनेको बालेन सरकारले जुन सुकुम्बासी बस्तीको समस्या वर्षौँदेखि जकडिएको थियो, यसको दीर्घकालीन समाधानका लागि जुन पहल गर्नुभएको छ यो स्वागतयोग्य छ,
यो स्वागतयोग्य छ र अझै राम्रो गर्नुपर्छ, अझै केही थप, जस्तै अब व्यवस्थापनको कुरा अब काठमाडौँमा मात्रै छैन नि त, देशभरि छन्।
देशभरि छ।
फेरि काठमाडौँमा चाहिँ ज्यादा नक्कली सुकुम्बासीहरू ज्यादा हुनसक्छ, तर देशका अन्य ठाउँमा वास्तविक सुकुम्बासीहरू ज्यादा छन्। उनीहरूको जग्गा व्यवस्थापन गरिदिनु पर्यो, खाना लाउन बस्न त यो देशको नागरिक हो नि त, उहाँहरूलाई त दिनु त पर्यो जो वास्तविक सुकुम्बासी हुन्। र त्यसका लागि चाहिँ अब अहिले भूमि सुधार ऐन बाधक बन्या हुनसक्छ। भूमि सुधार ऐन पनि संसदमा ल्याएर त्यसलाई चाहिँ नयाँ संशोधन गरेर लागू गर्दै सजिलो हुन्छ। र अर्को कुरा, आज सुकुम्बासी मान्छे कसरी भइरहेछन् भने दुईवटा तरिकाले भइरहेछन्। एउटा के भने चाहिँ हाम्रो तपाईँको प्राकृतिक विपदका कारणले मान्छेहरू सुकुम्बासी बनिराखेका छन्। जस्तै कोशीमा बाढी गयो, त्यहाँका पीडितहरू कहाँ जाने? जस्तै भेरी नदीमा बाढी गयो, जस्तै नारायणीमा एक फेरि तपाईँको त्रिशुलीमा माथि बाढी गयो, गण्डकीमा बाढी गयो, पोखरामा बाढी गयो। त्यस्तो बाढी पहिरोको कारणले गर्दा पनि मान्छे सुकुम्बासी भइराखेका छ भने तिनीहरूलाई उचित स्थानको जग्गाको व्यवस्थापन गरेर उनीहरूलाई खाने बस्नेको व्यवस्था र जग्गाको व्यवस्था चाहिँ राज्यले गरिदिनुपर्छ। तर जसको जग्गा छ उनीहरूले सहर ताकेर हुकुमबासी गरिरहेछन् भने तिनीहरूलाई कानुनी कटघरामा उभ्याउनै पर्छ, कानुनी दायरामा ल्याउनै पर्छ। हस्, धन्यवाद।
हिजो तोडफोड पनि भयो, प्रहरीमाथि हमला नि भयो नि।
प्रहरीमाथि हमला गर्नेलाई कारवाही गर्नुपर्छ राज्य।
जुम्लातिर के छ मान्यज्यू? अब त्यहाँ पनि समस्या छैनन् है?
हाम्रो जुम्लामा सुकुम्बासी छैनन्।
सुकुम्बासीहरूको
सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्छु भनिसकेको छ त। मैले अघि नै भने त ऐनमा समस्या छ भने हामी ऐन बनाऊ, होइन?
बर्खा छ, पहिला त व्यवस्थापन गर्नुपर्ने थियो होला।
व्यवस्थापन त त्यत्रो बिल्डिङ बनाएको छ त, नागार्जुनमा खाली छ, त्यहाँ लगेर राख्ने।
जसरी यसले सीमा नाकाबाट 100 रुपियाँ बराबरको बढी सामान ल्याउँदा, 100 भन्दा बढीको सामान ल्याउँदा जसरी खोज्ने कामहरू भइरहेको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यसमा चाहिँ कसो भने चाहिँ अब सीमा पुरै खुला पनि गर्नु हुँदैन, तर त्यसको लिमिटेसन हुन्छ। जस्तै ठुलो सामान आयो, बढी सामान आयो भने त्यसलाई बरु कडाइ गर्ने हो। तर 100 रुपियाँ 150 रुपियाँ भने त हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको कुरा हुन्छ नि त।
तर घरायसी प्रयोजनको लागि जसरी बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो नि त बोर्डर छेउको जनताहरू, अहिले एकदमै असहज भएको छ।
त्यो असहज भएको छ। मैले अस्ति पनि भनिसकेँ, 100 रुपियाँको सामानहरू 150 रुपियाँ, 200, 500 रुपियाँसम्मको सामान चाहिँ ल्याउनु दिँदा केही समस्या हुँदैन। तर त्यो पनि सरकारले के पत्ता लगाउनुपर्छ भने ती सामान घरायसी प्रयोजनका ल्याएका लागि ल्याएका हुन् कि या यताबाट कुनै रकेट चलिराखेको छ। त्यो त कस्तो भने 10, 50, 60 जना मान्छे पठाउने अनि यता ल्याएर तपाईँको व्यापारले व्यापारी गर्ने हो कि, त्यो भए हुनाले सरकारले चाहिँ यो रकम चाहिँ अलि
तर तस्करी त निरन्तर भइरहेछ नि सर।
त्यो त नियन्त्रण सरकारले गर्नु पर्यो नि, सरकारलाई हामी त्यही त भनिरहेको छौँ।
राष्ट्रपतिले संसद बोलाउनु भएको थियो, तर सरकारले चाहिँ स्थगित गर्न फेरि पत्राचार गर्यो। यो त संसदीय व्यवस्थामा नयाँ नौलो खालको घटना सुनियो नि माननीयज्यू, के भन्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने जुनसुकै बेला पनि, त्यो पनि राष्ट्रपतिले पनि संसद बोलाउने भनेको सरकारले पहिला बोलाऊ भनेर सरकारले निर्णय गरेपछि मात्र राष्ट्रपतिले बोलाउने, राष्ट्रपतिले आफै संसद बोलाउन पाउने हाम्रो नियममा छैन। त्यो भए हुनाले सरकारले पहिला बोलाऊ भन्यो होला, पछि सरकारले चाहिँ अहिले आवश्यकता हुँदैन। म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने संसद जति चलायो जति गर्यो त्यति जनताका मुद्दाहरू संसदमा उठ्छन्। संसद चलायौँ भने कानुन पनि बनाउन पाउँछौँ। फेरि संसद हुँदाहुँदै अध्यादेशबाट अहिले ऐन नियमहरू बन्न थाले भने अध्यादेश कतिखेर ल्याउने हो भने जब सरकारलाई के लाग्छ भने संसदमा हाम्रो बहुमत छैन भन्ने जस्तो कुरा लाग्यो भने बल्ल सरकारले अध्यादेशको बाटो लिन्छ। तर अहिले त संसदमा उहाँहरूको बहुमत छ नि त, भने उहाँहरूलाई त डर त छैन संसदबाट। त्यसलाई संसद चलाउनुपर्छ, बिजनेस दिनुपर्छ। किनभने एक वर्षमा हामीले 5000 4000 बिल पास गरौँ न। अहिलेसम्म हामीले एक वर्षमा कति पास गरेका छौँ? 5-6वटा बिलभन्दा बढी पास हुँदैन भने 5-6 हजार बिल पास गरौँ। त्यसरी पास गऱ्यौँ भने देश छिटो छिटो विकास गर्न सकिन्छ। संसद खुलाउनुपर्छ।
रासपाको सांसद खगेन्द्र सुनार र विश्वराज पोखरेलको अभिव्यक्तिबारे के भन्न चाहनुहुन्छ?
अनि उहाँहरूको व्यक्तिगत कुरा हो। र खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ।
हस्, धन्यवाद।
मेरो प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने मेरो साथ र समर्थन हुन्छ।
अनि विश्वराज पोखरेल जसरी शिक्षकलाई थर्काउनु भएको छ, स्वागत गर्न किन पुग्नु भएन भनेर?
यो विश्वराज पोखरेललाई सोध्नुहोस् है।
हस्, धन्यवाद।
मान्य खगेन्द्र सुनारज्यूलाई चाहिँ मेरो साथ र समर्थन छ, तर प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त, उहाँहरूलाई नियन्त्रण लिनका लागि भन्नु र उहाँ समिति पनि बन्यो भन्ने भएको छ, त्यसका लागि धन्यवाद पनि दिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
आजको यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू र प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू र विभिन्न राजनीतिक दलका नेतागणज्यूहरू र आदरणीय पत्रकार साथीहरू र विभिन्न क्षेत्रबाट यहाँ पाल्नुभएका विज्ञहरूमा सबैलाई मेरो नमस्कार छ। सबभन्दा ठुलो स्थानीय तहमा जसरी अब अहिले यो एक्सप्रेस, जसरी संवाद एक्सप्रेसका रूपमा यो कार्यक्रम स्थानीय तह हुँदै सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय कसरी गर्ने, त्यहाँका समस्यालाई कसरी उजागर गर्ने भन्ने मूल उद्देश्यका साथ जो थालनी गर्ने सोच राख्नुभएको छ, ती पत्रकार साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। गाह्रो छ तर सकिन्छ। त्यो भावनाले तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने आशावादी छु म। लामो समयदेखि तपाईँहरूसँग सङ्गत र साथ गर्दै आउँदा विशेष गरेर धेरै कुरा त केही भन्नु छैन, तर हामीले स्थानीय तह त बनायौँ, कस्तो बनायौँ? आज स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्नका लागि सङ्घीय सरकारको मन्त्रीको ढोकामा आउनुपर्ने अहिले पनि बाध्यता छ। अनि स्थानीय तह फेरि पार्टीका कार्यकर्ता भर्ती गर्ने केन्द्र पनि बनायो फेरि त्यसमा। कि त सबै बनाउँ, सबै मिलेर लुटेर लुट्नलाई बनाइदिया भन्ने भएको त आनन्दले होइन भने के बनायौँ हामीले? त्यसलाई कार्यान्वयन गर्ने कानुन खै? स्थानीय तहलाई नियमन गर्ने निकाय खै? स्थानीय तहको एउटा मेयरले भनिदिन्छ भोलि सङ्घीय सरकारको म कानुन मान्दिनँ, अनि देश कसरी चल्छ? आज भइरहेछ त, मेरै जुम्लामा भइरहेछ। सरकारले 2 दिने छुट्टी दिने भनेको छ, हाम्रा 2-3 वटा पालिकामा हामी मान्दैनौँ भनिदिइसक्यो। अनि सरकार कसरी चल्छ? के हो सरकारको नीति? यसका कानुन छैनन्। राज्यसभाका आदरणीय मान्य सांसदज्यू र दलका उपनेता आउनुभएको छ, संसद चलाउनुहोस्, संसदबाट नभाग्नुहोस् है। संसद भनेको जनताको आवाज बन्ने थलो हो भने सरकार भनेको त्यसलाई कार्यान्वयन गर्ने हात हो। फेरि जब सरकार बलियो हुन्छ तब संसदको आवश्यकता झन् ठहरिन्छ, किनकि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। कानुन बनाउनु पर्ने छ। अहिले सुकुम्बासीको समस्या छ। लु सक्नुहुन्छ तपाईँहरू अहिले कानुन र ऐन नबनाई सक्नुहुन्छ? कोही सुकुम्बासीलाई एउटा घरमा लगेर होटलमा लगेर भात खुवाउन सक्नु होला, खाना खुवाउन सक्नु होला, कोही समाजसेवीहरू हुनुहुन्छ भने तपाईँहरूले अलिअलि पैसा दिन सक्नुहोला, तर त्यो समस्याको स्थायी समस्या समाधानका लागि त हामीलाई अहिले अट्केको के हो? भूमि सुधार ऐनले होइन। अनि भूमि सुधार ऐन कसले बनाउने हो? राष्ट्रसभाको सरकारले बनाउने हो कि संसदले बनाउने हो? ऐन बनाउने त संसद होला, अध्यादेश ल्याउँछु भन्ठान्नु भयो होला, त्यो फेरि केपी ओलीको हालत हुन्छ फेरि त्यस्तो भयो भने। यसो नगर्नु होला, किनकि संसद हुँदा हुँदै अध्यादेशबाट काम थालनी नगर्नुहोस्। हो अहिले तपाईँको शक्ति छ, तर 5 वर्षपछि यही शक्ति उल्टो पर्न जान सक्छ। किनभने एउटा उदाहरण, 74 सालमा केपी ओली पनि यति नै शक्तिशाली थिए। उहाँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ, माफ गर्नुहोला अलिकति मैले व्यक्तिगत नाम लिएँ भने, सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू। त्यो भावनाले संसद चलाउनुपर्छ।
आज यो पत्रकार साथीहरूलाई भन्छु, अहिलेको सरकारले संसद चलाओस्, सत्ता पक्षले संसदबाट भाग्ने काम नगर्नुहोस्, ल्याउनुहोस् विधेयक, छलफल गरौँ। सुकुम्बासीको समस्या छ, मैले अघि नै भने त सरकारको काम सुकुम्बासी, नक्कली सुकुम्बासीलाई सरकारले जसरी अहिले कानुनी दायरामा ल्याएको छ, यसको त हामीले खुलेर प्रशंसा गरेका छौँ। तर जो वास्तविक सुकुम्बासी छन् तिनीहरू पनि त यो देशको नागरिक हुन्, उनीहरूको पनि त जीविकोपार्जन गर्नु पर्यो। आज यो देशमा सुकुम्बासी दुई तरिकाका छन्। पहिलो सुकुम्बासी प्राकृतिक विपदका कारणले गर्दा आज मान्छे सुकुम्बासी बनिराखेका छ। जस्तो कोशीमा बाढी गयो, बाढी गएर घरबार सब बगायो, अब ती मान्छे सुकुम्बासी भयो कि भएन? जस्तो भेरी नदी र कर्णाली नदीको दोभानमा 2070 71 साल 72 सालतिर ठुलो बाढी आयो, हजारौँ घर तपाईँको विस्थापित भयो। अब हरेक वर्ष तपाईँको तराईमा तपाईँको बाढी आउँछ अनि आफ्नो घर जग्गा र जमिन बाढी र पहिरोले जोखिममा परिसकेपछि त ती नागरिकहरू त अनि घरबारविहीन हुनु पर्यो कि परेन? एउटा त्यसरी सुकुम्बासी भएको छ। अर्को, हिजो जसका पुर्खाहरू बाठो भएनन् उनका बाउआमाले हिजो जग्गा जमिन कहीँ नापेनन्, जग्गा जमिन अलिक कम थियो, ऋण लाग्यो, गर्न सकिएन र आज उनीहरूले आफूसँग भएको जग्गा पनि बाध्य भएर बेचेर सकेर पनि आज सुकुम्बासी हुनु परेको छ। र अर्को सुकुम्बासीहरू छन् जन्मजात, उनीहरूको आज आमा बुवा को हुन् थाहा छैन, तिनीहरू सुकुम्बासी छन्। भने यो देश र यो राज्य र यो सम्पत्ति भन्ने कुरा राज्यको, हामीले पाउने लाल पूर्जा भनेको हाम्रो होइन, त्यो सरकारले हामीलाई लिजमा दिएको जस्तो हो त्यो। भने त्यो समस्या समाधान गर्नका लागि त अहिले बाधक यदि कोही बनेको छ भने भूमि सुधार ऐन बनेको छ, हाम्रो कानुन बाधक बनेको छ। कानुन बाधक बन्यो भने अब त्यसलाई फुकाउनका लागि त संसद चाहिएला। संसद बिना तपाईँहरूले अध्यादेशबाट कानुन बनाउँछु भनिसक्नु भएको छ भने ठिकै छ, अहिले जनताले वाहवाही नै गर्छन् अझै 1.5 वर्ष। अघि सन्तोष परियार पूर्व मान्यज्यूले भन्नुभयो, मान्यज्यूले हेर्नुहोस्, प्रजातन्त्रमा डेमोक्रेसीमा त्यति नै शक्ति हुन्छ, संसारमा सबभन्दा बलियो त्यो हुन्छ र सबभन्दा बलियोले तपाईँको होचो मान्छेलाई अर्थात् बलियोले तपाईँको निर्बल मान्छेलाई तपाईँको पेल्न नै भन्छ र त्यो पेल्न रोक्ने थलो यदि कोही हो भने त्यो संसद हो। तर आज हामी त्यो संसद बन्धक बनाइराखेका छौँ। हामीले रचनात्मक रूपमा संसद अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को स्थानीय तह, पत्रकार साथीहरूले सुन्नु पनि होला, कस्तो बनायौँ त स्थानीय तह? गाउँपालिकाको प्रशासकीय अधिकृत ल्याउनका लागि मन्त्रीको ढोकामा धाउनुपर्ने अवस्था छ अहिलेको कानुन। गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त त्यही गाउँपालिकाको प्रमुखले नेपाल सरकारबाट अर्थात् नेपालको लोकसेवा आयोगबाट पास गरेको कोही पनि कर्मचारीले स्वतः नियुक्ति गर्न पाउने व्यवस्था चाहिँ हामीले किन कानुनमा लेखेनौँ, किन हामीले ऐन बनाएनौँ भने आज त्यो समस्या छ, त्यो ऐन बनाउन आवश्यकता छ। र फेरि अर्को एउटा समस्या छ, जस्तै हामीले अहिले संसदको सिट सङ्ख्या के गरेका छौँ, जनसङ्ख्याका आधारमा टुङ्ग्यायौँ। गाउँपालिका पनि जनसङ्ख्याको आधारमा बाँडिदिएका छौँ। एउटा डोल्पाको एउटा गाउँपालिकामा 2 किलोमिटर सडक बनाउन एउटा गाउँपालिका कुनै एउटा जिल्ला जत्रो छ भूगोलको आधारमा। आज त्यो गाउँपालिका 10-12 करोड, अनि एउटा जिल्लाभन्दा नि एउटा निर्वाचन क्षेत्र पुरै मोटरसाइकलमा हिँड्यो भने आधा घन्टामा सकिन्छ। अनि त्यहाँभित्र तपाईँको 4वटा गाउँपालिका, 5वटा, 6वटा तपाईँको स्थानीय तह, अनि बजेट त्यसरी बाँडिया छ। ल भन्नुहोस्, एउटा सुगम र तराई र यहीँ काठमाडौँभित्र बनाउन यहाँको मान्यज्यूका कतिवटा छ, 15वटा निर्वाचन क्षेत्र होइन? मेरो जुम्ला जिल्ला जत्रो छैन टोटल तपाईँहरूको क्षेत्रफल, अझ सानो छ तपाईँहरू पुरै उपत्यका। अब हामी एक सांसद, तपाईँहरू हाम्रा गाउँपालिकाको अध्यक्ष बराबर यहाँ तपाईँको 15 सांसद। अब भोलि ल सांसद बराबर बजेट बाँड्नुपर्ने यदि व्यवस्था आयो भने त सबभन्दा बढी त यहीँ आउने भयो नि त। अहिले पनि महानगरपालिका दुई दुईवटा यहीँभित्र छन्। अब नगरपालिका कति छन्, गाउँपालिका नगरपालिका कति छन् त्यो त तपाईँहरूले गनेरै थाहा हुन्छ। भने जनसङ्ख्याका आधारमा यदि गर्ने हो भने त अनि त्यो दुर्गम ठाउँहरू त्यो त कहिले पनि विकास नहुने भयो। हो, यसलाई दुईटा आधार मानेर गाउँपालिका टुङ्ग्याउनुपर्छ। हो, सरकारले अहिले संरचनामा फेरबदल गर्ने भनेर एउटा थालनी गर्न खोजेको छ। त्यो थालनीमा हाम्रो पनि सुझाव हुन्छ, जनसङ्ख्या पनि एउटा फ्याक्टर हो भने त्यसको भूगोल पनि एउटा फ्याक्टर हो। कति प्रतिशत राख्ने? 60% तपाईँको भूगोलका आधारमा टुङ्ग्याउने हो भने 40% जनसङ्ख्याका आधारमा टुङ्ग्याउँ।
यो अहिले गाउँपालिकाको समस्या छ, सबभन्दा ठुलो समस्या। त्यो भए हुनाले अहिले सरकारले अब रह्यो अर्को कुरा, अब प्रदेश पाल्ने भन्नुहुन्छ, एकजना म मात्रै विरोधी भन्दै थियो अघि साथीहरूले, हो म विरोधी नै हो। मैले यदि रासपाको बराबर हाम्रो पार्टीले त्यति त्यति बहुमत ल्यायो भने हामी यो दोभाषे कुरा गर्दैनौँ है। राजसभाका साथीहरूले बुझ्नु होला, तपाईँहरूले पहिला भन्नुभएको थियो ड्याममै दुई तिहाई पुर्याएर प्रदेश खारेज नै गरिहाल्ने। अहिले पनि हामीले भन्छौँ, म राप्रपाको संसदीय दलको नेता छु, उपनेता राजसभाको यहीँ हुनुहुन्छ, प्रदेश खारेज गर्ने कुरामा तपाईँ ल्याएर आउनुहोस्, 182 तपाईँको छ, 84 चाहिन्छ, 5 सिट हामी थपेर दिइदिन्छौँ ल, 187 पुर्याएर खारेज गरिहालौँ। किनभने कुनै आवश्यकता छैन यो देशमा प्रदेशको। कार्यकर्ता सेटलमेन्ट गर्ने एउटा नयाँ तरिका मात्रै हो। के काम छ ल भन्नु त? देश कत्रो छ, भारतको उत्तर प्रदेश बराबर छ करिब करिब हाम्रो देशको क्षेत्रफल। अनि प्रदेश के का लागि ल्याएको? कसैले भन्नुहुन्छ के भनेपछि ओहो यसले त हाम्रो के अरे पहिचान बोक्छ अरे। ल कर्णाली भन्ने बित्तिकै के पहिचान बोक्यो त ल भन्नु न? पहिला नदी थियो, अञ्चल थियो, अहिले नाम भयो, के पहिचान बोक्यो त? मुख्यमन्त्री पहिला के थियो? महेन्द्रबहादुर शाही सबभन्दा पहिला, त्यसपछि जीवन शाही, त्यसपछि राजकुमार शर्मा, त्यसपछि एमलाल कर्ण, यी सबै पहिला सङ्घमा सांसद थिए। अनि के पहिचान बोक्यो? पहिचान चाहिँ के बोक्यो त? यो जनतालाई उल्लु बनाएर बीचबीचमा लडाइरहेछ। के हुन्छ प्रदेश राखेर? के फाइदा छ? ऋण कति पुग्यो एकछिन सम्झिनुहोस् त। आज अहिले मात्रै करिब करिब यही महिनाभित्र ऋण सरकारले र पुरानो सरकारले गरे, अब नयाँ सरकार त भर्खर भर्खर आएछ, केही नयाँ सरकारले पनि अहिले ऋण स्वीकृत गरेको छ। ऋण लिनु गलत होइन, तर त्यो ऋण कहाँ सदुपयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण हो। आज 28 खरब 78 अरब छ अहिलेसम्म ऋण। यो टोटल जिडिपीको 50% भन्दा बढी हो। हाम्रो जिडिपी कति छ? झन्डै 54-55 खरब हो। 28 खरब सार्वजनिक ऋण पुगिसक्यो हाम्रो। अनि ऋण बढ्यो भने के हुन्छ? भोलि तिर्न पर्छ, तिर्न सकिएन भने श्रीलङ्का भइन्छ। अनि ऋण ल्याउँदै प्रदेश पाल्दै गरेर यसले के फाइदा छ? सोचौँ एक फेरि, स्थानीय तहलाई अझै बलियो बनाऊ। स्थानीय तह भनेको जनताको घरको ढोकाको सरकार हो। आज जनतालाई गाह्रो पऱ्यो भने सिंहदरबार धाउन नहुने बनाऊ। आज प्रमुख प्रशासकीय अधिकृत नियुक्ति गर्दासम्म हामीले सङ्घीय सरकारका मन्त्रीको ढोकामा आउनुपर्ने अवस्था अहिले पनि छ। मलाई पनि मेरो गाउँपालिकाको अध्यक्षले फोन गरेर बिचरा अस्तिदेखि 3 दिन भइसक्यो, मन्त्रीज्यूका स्वकीय सचिवलाई पठाइदिएको छु मैले म्यासेज, कारण हुन्छ कि हुँदैन हेरेको छैन, प्रमुख प्रशासकीय अधिकृत छैन, माथि तपाईँको काम गर्नुपर्ने भइसक्यो भने अब ऐन बनाएर यसलाई सल्टाउँ। अब अर्को एउटा कुरा चाहिँ स्थानीय तहमा सबभन्दा ठुलो समस्या, यो देशभित्रै होइन अर्कै देशको हुँ जस्तो पो गर्छन् त हौ स्थानीय सरकार प्रमुखहरू कहिलेकाहीँ। सरकारले एउटा नीति ल्याउँछ, उनीहरू निर्णय गरेर अर्को नीति बनाइहाल्छ। सरकारले काहीँ छुट्टी दिए हुँदैन, उनीहरू आफै निर्णय गरेर छुट्टी पनि दिन्छन् भने अनि कसरी तपाईँको एकरूपता हुनसक्छ? हामीलाई शासन पो, हामीलाई सरकार पो तपाईँको स्थानीय तह चाहिएको हो त, अर्को देश त चाहिए होइन नि त। त्यो भए हुनाले यसरी हामी जान सक्छौँ भन्ने मलाई लाग्छ। अब साथीहरू हुनुहुन्छ सबै भए हुनाले अहिले मेरो अपिल के छ भने, अनुरोध के छ भने, हेर्नुहोस्, सरकार बलियो भएको बेला नै संसद चाहिने हो, सरकार कमजोर भएको बेला संसद चाहिँदैन। किनभने जनताको आवाजहरू उठाउनुपर्छ। सरकारलाई जवाबदेहिता बनाउनका लागि पनि संसदीय अभ्यासको आवश्यकता छ। त्यो भए हुनाले तपाईँहरूलाई शुभकामना छ। मैले धेरै कुरा भनिनँ, त्यो भए धेरै ऐन कानुनहरू बनाउनु पर्ने आवश्यकता छ। त्यो ऐन कानुनहरू बनाउनका लागि स्थानीय सरकारलाई बलियो बनाऊ, अझ स्थानीय सरकारलाई हामीहरूले पारदर्शिता बनाऊ, स्थानीय सरकारलाई तपाईँको कन्ट्रोल गर्ने एक मेकानिजम बनाऊ। त्यो मेकानिजम नबनायौँ भनेपछि भोलि तपाईँ हामीलाई समस्या हुन्छ। प्रदेश संरचना खारेज गर्नुपर्छ, यसको कुनै पनि काम छैन। यो चाहिँ हाम्रो सङ्घमा नअटाएका कार्यकर्ता, यसो न कहीँ कहीँ कहिले गाउँपालिकामा पनि चुनाव नजितेका कार्यकर्तालाई समानुपातिक राखेर सांसद बनाउने व्यवस्था भयो। त्यो भावनाले यसै गरौँ। अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु, साथीहरूले बोलाउनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। र अन्य राजनीतिक दलका साथीहरूलाई पनि सहकार्य, सहअस्तित्व, अघि पनि मैले भनिसकेँ, प्रतिपक्ष हौँ हामी अहिले संसदका। प्रतिपक्ष भनेको सधैँ विरोधी हुँदैन, प्रतिपक्ष भनेको सहयात्री हो। गलत काम गर्यो भने खबरदारी गर्ने हो, राम्रो काम गर्यो भने रचनात्मक सहयोग गर्नु नै प्रतिपक्षको काम हो। हामी सबै मिलेर मुलुक बन्छ, एकात्मक व्यवस्थाबाट मुलुक बन्दैन भनेर साथीहरू हतियारै उठाएर लडेका साथीहरू पनि अगाडि हुनुहुन्छ। तर कुनै दलीय एकात्मक व्यवस्थाले पनि देश बन्दैन। सहअस्तित्व र सहकार्य। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद सबै।